ठिक परेको पो छैन। बेहुलीको फुपू आउनु हुँदैछ है। आइसकेको छैन? आइसक्नु भयो, राम्रै भएर।
यो बाह्रसिँगे हो होइन?
बाह्रसिँगे।
भोलिसम्म त चारचोटि हुन्छ।
अनि यत्रो ज्यानको हुनुहुन्छ, अलिक खाना दिने साथीहरू। होइन, एकचोटि मात्र भयो। बेहुलीको बहिनी हुनुहुन्छ, दुईटा छोरा नि आइपुगे। लोकन्दे भाइ त नबस्नु भएको अरे आज, बेहुली मात्र बस्छ खाली। फोटो खिच्नु हुँदैछ धमाधम। ए सम्धि ढोकै थाप्न आइदिएको।
उजालै छ।
हेलो गुड मर्निङ युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि हाम्रोतिर चाहिँ हिजो हेर्नु न हावा हुन्डरी आएर यस्तो सबै फोहोर लिएर आएको छ, यी यतातिर हेर्नु नि फोहोर। अनि अब हिजोको भिडियो बनाएको चाहिँ आज अपलोड गरौँ भनेको, हिजो बेलुका हावा हुन्डरी आइदिएको लाइन गएर अहिलेसम्म आएको छैन, त्यही भएर भिडियो चाहिँ अब ढिलो हुने भयो। अनि फाइनली आज चाहिँ बे हो नि त, उहाँनिर सक्नुहुनेछ हो, त्यहाँनिरको बे हो आज चाहिँ। अनि हिजो यसो काम गरेको गरेको अघिल्लो दिनको भिडियो थियो, अब आज हाल्नुपर्ने थियो बिहान। लाइन भने छैन, डाटा भने चल्नु चल्दैन। अनि बिजोग भइरहेछ साथीहरू। माथि मेरो छतको पनि गमला सबै लडेर आएछ भन्दैछ, म हेर्नु जाँदैछु। ए झन् यतिको मात्र गरेछ, अलिक ठुलो आउनु भने त मेरो त यो त कस्तो हुन्छ होला र हेर्नु। आमामामा, हावा हुन्डरीको नतिजा। ए हावा हुन्डरी त अब त कास्टिङ मात्र होला। मै नि त नि बिजोग बनाउँछ हौ साथीहरू हावा हुन्डरीले। झन्डै खासै बिगार गरेको रहेन रहेछ। अब यो त भर्खर सुरुवात मात्र हुँदैछ, बाँकी नै छ हावा हुन्डरी अझै आउनु। अनि त्यहाँनिर बेघरमा चाहिँ बिहानै सघाउनु गएको थियौँ। अनि अब हिजो कति त गरिसकेको थियौँ काम, खासै रहेन रहेछ। अरू चाहिँ बाँकी सबै कुकहरूले काट्ने गर्ने अरे हिजो। त्यही भएर ल साथीहरू, मेरो चार्ज पनि धेर छैन। अब हेरौँ भिडियो गर्नु पनि पाइन्छ पाइँदैन, लाइन कहिले आउँछ, कता बिग्रेको छ। यहाँ पावर ब्याङ्कमा यसो चार्ज लगाउँ भन्दैछु भान्जीहरूको छ भने। अनि ल साथीहरू, भिडियो चाहिँ ढिलै भए पनि हेरिदिनु होला। अब के गर्नु, लाइन आएर भिडियो अपलोड गर्नु पाइनँ टाइममा, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अनि सो यति भन्दै अब चाहिँ फाइनली म बेमा जानुको लागि चाहिँ रेडी भएपछि चाहिँ फेरि भेट्नुपर्छ। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेको बेमा जानुको लागि चाहिँ। अनि लाइन चाहिँ बल्ल बल्ल आएर हिजोको भिडियो चाहिँ ढिलो भयो भने पोस्ट गरिरहेको छु, हेरिदिनु होला भन्न चाहन्छु। अनि आजको आउटफिट चाहिँ यस्तो छ। खोइ हौ मेरो आउटफिट पनि देखाइदिँदैन, के गर्नु, हल्लिन्छ होला। अनि यहाँनिर साथीहरू सबैजना रेडी। अनि के गर्नु हौ, पुरानै साडीहरूमा काम चलाउनु पर्ने हुन्छ साथीहरू। अनि अस्ति चाहिँ जन्ती जाँदाखेरि चाहिँ अब बेहुला ए जन्ती गएको नि त, त्यही भएर चाहिँ मेकअप पार्लरको मान्छे बोलाइहरू गरेको थियौँ। अनि आज चाहिँ गाउँमा नै हो नजिकै बे, अनि त्यही भएर चाहिँ आफै मेकअप गरेको। अब सिम्पल होइन, अब गर्नु त आउँदैन, यस्तै हो जहिले तहिले गर्ने मैले मेकअप। अनि हिजो चाहिँ बेलुका हावा हुन्डरी आएर कस्तो भएको थियो नि त, अनि आज नि पानी पर्छ होला भनेको, धन्न घाम लागेर हेर्नु न आमामा आँखामा टिलिक्क भइरहेछ घाम चाहिँ। अनि ल साथीहरू, कति 11 बज्न आँट्यो होला। अब चाहिँ हामी जस अब खाना पाएको थियो भने पहिले सट्ट खाने हो, अनि चाहिँ भान्सामा बस्नुपर्ने हुन्छ। अनि भिडियो पनि अलिअलि बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ यहाँ केटापट्टिकोमा हो नि त बे। अनि अस्ति नै चाहिँ हामी जन्ती गएको थियौँ, 13 गते बेहुलीकोमा थियो। अनि आज 18 गते चाहिँ बेहुला घरमा बे। अनि ल हामी सबैजना भएर हिँड्दैछौँ, यसो हल्का फुल्का राम्री राम्री भएर, राम्री चाहिँ देखेको देखिनँ रहे पनि।
ए जेनेरेटर पनि ल्याएको रहेछ नि, इन्भर्टर कि जेनेरेटर के अरे? इन्भर्टर। लाइन आएको छैन होला, त्यही भएर इन्भर्टर।
लाइन त आइरहेछ त।
ए अन्त अघि त आएको थियो।
यहाँदेखि चाहिँ स्टार्ट हो साथीहरू। वाउ, ओ हाम्रो देवर बाबु र देउरानी बहिनी। यो चाहिँ गेट सट्टसँगले यसरी चाहिँ यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ बनाइरहेछ।
यहाँ आउनु आउनु, खै कसरी पक्रिनु पर्ने हो?
यसरी नहलाइकन
हाम्रो यस्तो छ है, यहाँनिर फोटोसुट गर्ने इच्छा।
नहलाउनु,
एकछिन है यहाँ लु।
यसरी हौ।
ओ बजाउनु थालिगयो नि।
होइन, तपाईँ हिँड्नु न यहाँदेखि, हो त्यहाँ लु।
साङ्खेप राख्ने ठाउँ होला यहाँ चाहिँ।
आजको आउटफिट चाहिँ यस्तो छ साथीहरू मेरो।
फुल निस्केन त, हाफ मात्रै निस्क्यो।
म यही यसो
ला खै यस्तो देख्यो होला यो पोहोरको साडी।
अलिक उता, अलिक उता जानु, अलिक हो त्यो, लु।
ए यो पैसा पनि देख्यो होला हौ। यहाँनिर चाहिँ भरे टक्क बेहुला बेहुली यसो आउने गेस्टहरूले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ
म यहाँ फोटो खिचिरहेको छु बेहुला।
बसिदिनु ल साथीहरू।
भिडियो कल चाबी।
यहाँदेखि चाहिँ जाने हो उता।
के फोटो खिच्ने तपाईँको? फोटो खिच्ने अरे, अफ गर्नु अरे तपाईँको।
ल साथीहरू, यहाँनिर चाहिँ फोटो खिच्नु धमाधम हुँदैछ है गाइजहरूको।
मेरो एउटा खिचिदिएको थिएँ यहाँनिर, हौ त्योबाट मेरो।
ल है खिचेर आउनु। मैले नि एक दुईवटा खिचिरहेको छु साथीकोबाट, उसको आइफोन हो नि त, आइफोनमा अलिक राम्रो आउँछ। के गर्नु खै हो, घरको मान्छेहरू त रेडी भएकै छैन रहेछ त।
बेहुला त ऊ
ए नि ल ल, यता बेहुला बेहुली राख्ने ठाउँ हो।
बेहुला त यहाँ
बेहुला पनि ठिक परेको पो छैन।
बेहुला बेहुली छ, बेहुली रेडी भएपछि
ए बेहुला रेडी भएकै रहेन रहेछ। किन भाग्नु हौ बेहुलाको बाउ भएर अनि?
डरले भाग्यो त।
ए भर्खर आएको।
अनि ल हाम्रो नि लेखिहाल्नु होला, भरे फेरि पैसा हराइजान्छ होला।
ल ल यहाँ आउनु।
यहाँनिर सानसानो लेख्ने ठाउँ चाहिँ रेडी भइरहेको छ।
ओ मोबाइल एकछिन मोबाइल ल।
बेहुलाको बुवा, बेहुलाको काका,
अस्ति क्या त्यो मिस्टेक भएको रहेछ क्या।
अन्त मिस्टेक चाहिँ भयो।
यहाँनिर सबैजना रेडी
मैले यता
यस्तो आउनु त, यता आउनु त, त्यो अस्तिको के यो
भइसकिसकेको छ। यता फेरि बेहुलीको फुपू आउनु हुँदैछ है।
कुरो त यस्तो पो भयो त हौ।
ल मैले चाहिँ सानसानो लेखिसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ यता खान्कीमा। अनि हाम्रो चाहिँ अब यता हो लेडिजहरूको चाहिँ आज यहाँ पुरा यता दिनुपर्ने ओर्ने चाहिँ यता हो। बेहुला भाइ त अझै रेडी हुनुभएको रहेनछ बेहुला त, अब बहिनी रेडी हुनुहुँदैछ अरे। यता चाहिँ हाम्रो धमाधम हुन्छ है। अब यहाँनिर सबैजना राम्री राम्री भएर आइसकेको छ।
गाइस भुँडी सानो छ फेरि।
यहाँनिर चाहिँ छ है हाम्रो दिने ठाउँ। आमामामा सबै पाकिसकेको छैन।
हामी खाँदैछौँ कुसुमको भ्लगमा।
ल है खाम खाम खाम,
ए बेहोरा साथीको टिकटक बनाउँदैछु।
अब बनाम बनाम। सबै यहाँ दिदीहरू रेडी भइराख्नु भएको छ। ऐ यता खोइ हौ, आमामा यहाँ पकौडा रेडी भइरहेको रहेछ। यहाँनिर यो चाहिँ के बैगुन, यो बैगुनको चप होइन, बैगुन चप यहाँ आउन्। आमामा सबै रेडी भइरहेको रहेछ। अब चाहिँ खानुपर्ने होला हामी पनि अनि खाएर चाहिँ।
खानु पर्ने, लास्टमा पो खानुपर्छ।
हामी झन् दिने मान्छे त फर्स्ट टाइममा त खानुपर्ने। आमा भान्जी पार्टीहरू त अनि पर बसिराखेको रहेछ त हौ।
हाम्रो यता अरे नि त पार्टी।
ए त्यस्तो, ए यता खाना चाहिँ यता रहेछ साथीहरू।
अलिक होचो मान्छेले
ए चिप्सहरू चाहिँ त्यहाँनिर टक्क खाएर चिप्सहरू खाएर चाहिँ सर यता आउनु पर्ने अरे। सबै रेडी भइसकेको? अनि नखानु भएको खाना?
खोइ अब अहिले एकछिनमा त्यो पनि देखाइदिइहाल्नु नि सर।
के भात हो?
अनि यहाँनिर चाहिँ खानाको आइटम रहेछ। खै ओहो यहाँ छ हाम्रो पुलो।
ए उ त रहेन खै
यहाँ सबै सब्जीहरू रेडी भइसकेको छ।
फाल्टो क्या छ अहिले हाल्दा हुन्छ।
के के छ हौ यहाँ एकचोटि सर देखाइदिउँ भनेको खोल्नै आउँदैन क्या हौ।
ए यहाँको उ त कहाँ गएछ, बिग्रेछ है उ त्यो माथिबाट।
यो चनाको दाल, औ यहाँनिर छ मुलाको सलाद, मुलाको सब्जी। अनि यहाँ खै यहाँनिर रहेछ आलुदम। यहाँनिर चाहिँ यो चाहिँ के को ए यो चाहिँ के को सब्जी हौ?
नखाने म त मेथीको अचार चाहिँ खानु।
ए यो मेथीको अचार हो। यहाँ रहेछ मेथीको अचार,
मेथीको अचार हो यो, मेथी हाल।
मेथीको अचार। यहाँ चाहिँ के को मासु नि अब?
अलिक पानी भुँडीभित्र छिरोस् न।
ए यो त भेज सब्जी जी। अरू चाहिँ पाक्नु बाँकी छ क्या हौ। झिँगा आएर फेरि यहाँनिर चाहिँ काँचो सलाद। वाउ यहाँ रहेछ सुँगुरको मासु।
सुँगुर चेक गरौँ ल।
अनि यो चाहिँ के कुखुराको, यहाँनिर छ कुखुराको मासु। यो पन्यु त फाल्टा फाल्टै चलाउनु पर्छ है, एउटै हुन्छ फेरि। ओहो, यहाँ त पन्यु फाल्टै छैन कि हौ, यहाँ रहेछ मुनि। अनि यहाँनिर चाहिँ काम गर्ने दिदीहरूले खानु हुँदो रहेछ खाना सबैजना। अब हामी पनि खानुपर्ने हुन्छ, नखाने हो नि?
खानुपर्ने हुन्छ नि त।
ल म त पहिले खानु पर्यो।
तपाईँ भ्लग सिद्धियो?
अब यो त अहिले एकछिनमा फेरि मान्छे लु थाप्नु न, मेरो पनि थापिदिनु त।
सँगै बरु। ल अनि अर्को बोल्नु नि, अरू आएर बरु गर्छ।
हो खाने, म त बिहान चिया खाइदिनु केही खाएको छैन नि त। अनि अहिले फेरि यहाँ दिनु थालेपछि चाहिँ भ्याउँदैन नि त, त्यही भएर एकचोटि सर मैले देखाएको।
त्यसै गरौँ ल।
यो थापिदिनु त मेरो पनि, भान्जीलाई थाप्नु लगाउँदैछु म चाहिँ।
अनि हामी पनि
अनि त्यहाँ के के आइटम छ भनेर म चाहिँ हजुरहरूलाई सट्ट देखाएँ। अब त्यसमा चाहिँ खसीको चाहिँ आउनु बाँकी रहेछ। अनि यहाँनिर चाहिँ खानाको भइहाल्यो। त्यहाँ पर अघि देखाएकोमा चाहिँ चिप्सहरू खाएर चाहिँ यता खाना खानु आउनुपर्ने रहेछ। यस्तो छ, मैले हिजो पनि देखाएको थिएँ। यहाँनिर चाहिँ पुरै रेडी भइरहेको छ यता। ल साथीहरू, अब हामी खाना खाने। ल
यहाँ यो थालमा लिएर
आमामा, सानो केटाकेटीले त कसरी भेट्छ होला नि। आमामा, हामी पनि दिनु भेट्छौँ कि हौ।
बाजे हामी त भेट्नु मुस्किल छ।
यहाँ हाल्नु न, कति अग्लो रहेछ कि। आमामामा, भेट्नु चाहिँ गाह्रो छ साथीहरू। हामीले यहाँनिर उभिएर दिनुपर्ने हुन्छ सबैजनालाई, गाह्रो गाह्रै छ भेट्नु चाहिँ। यहाँ भान्जीहरूले पस्किनु हुँदैछ।
माइजू कति लगाइदिनु तपाईँलाई?
ठिकै लगाइदिनु न, अहिले थप्नु होला।
अनि यहाँ बिचरा माइजूले लगाइदिँदैछ। माइजू के के लगाइदिनु?
अब सबै नि अलिअलि।
अलिअलि
अब चिकन लगाइदिनु मलाई चाहिँ।
यो चल्दैन र?
ए यो हो, ए यता है फेरि सब्जी चाहिँ। यहाँनिर चाहिँ रहेछ खसीको होइन, कति थोरै यो।
होइन, यो अलिअलि गर्ने त्यही त, अहिले चाहिँ दबाएरै होला जस्तो छ।
अन्त अहिले नै यहाँ छ खसीको मासु। हामी पहिले यहाँ खाएर बस्नुपर्ने हुन्छ। यता थोरै थोरै लाउनु है सब्जी।
आलुदम लगाइदिनु।
थोरै थोरै लगाइदिनु। अनि मासु चाहिँ यहाँनिरको खाने, खसीको मासु चाख्नुपर्ने हुन्छ साथीहरू। ओ ल साथीहरू, अब भान्जीहरूले खाना ल्याउनुहुन्छ अनि चाहिँ हजुरहरूलाई फेरि म देखाउँछु। ल साथीहरू हेर्नु, मेरो चाहिँ यहाँ टन्नै लिएर आइरहेको छ मैले चाहिँ। लु खाइदिउँ खाइदिउँ, बस्नु न। भोक लागिरहेछ बिहानदेखिको
केही नखाइ बसेको।
काम गर्दा ठिक पर्दा त्यसो भइरहेछ।
पापड ल्याइदेऊ भनेको त छुट्टी।
ए खोइ म त थाहै पाइनँ।
ए
पापड चाहिँ आउनु बाँकी छ।
अस्ति ल्याइदिएन रहेछ है कसले पनि लगाइनु ऊ दुईजनालाई पापड। यहाँ रक्षा माइजूलाई त ल्याइदे। को माइजूले पनि खाने रे?
के
पापड ल्याउनु चाहिँ बिर्सेछ
पापड त थिएन हौ, अहिले भर्खर ल्याएको।
हो।
अघि थिएन।
कतिवटा ल्याइदिनु माइजूलाई?
दुईवटा। लु हामी चाहिँ यहाँ सबैजना खानु बस्यौँ है साथीहरू।
सबै तातो छ त, चिसो थियो पानी चाहिँ बरु।
मेरो एकछिन यताबाट देखाइदिनु त, यो क्यामेरा नछिलिकन है फेरि।
ए
राम्रो देख्यौ? अब त गीत बजेर नि। ल अब हामी चाहिँ खानु सुरु गरेको साथीहरू अघिदेखिको।
छोरा न रक्षाको पापडले छेको।
एक थाल छ हेर्नु न। ल साथीहरू, अब खाइसकेर फेरि भेट्नुपर्छ अहिले। यहाँनिर चाहिँ सबैजनाले कोही खाइसकिसकेको छ, कोही खाँदैछ। अनि यता भान्सेमा बस्नेहरू नि यता सबैजना बसिसक्यो, म पनि बस्नुपर्ने चाहिँ हुन्छ। अनि यता पकाउने ठाउँ चाहिँ यता रहेछ, पकाउने धन्दा गर्ने ठाउँ चाहिँ यता पछाडि। नि यो घाममा अब गाह्रो हुने भयो नि, यहाँ चप बनाउनु हुँदैछ। घाममा गाह्रै छ काम गर्नेलाई, के गर्नु। यहाँनिर मासुहरू पुरा तार्नु हुँदैछ, यता धन्दा गर्नेहरू हुनुहुन्छ, त्यहाँ माथि पनि पकाउनु हुँदो रहेछ। मैले खाएर एक चरण भिडियो बनाउनु पर्यो भनेको। ए अब चाहिँ हामी एक चरण भिडियो गरेपछि चाहिँ बस्नुपर्ने हुन्छ दिनेमा। ए यहाँनिर त प्याजी चाहिँ यता पोल्नु भएको, प्याजी चाहिँ
हजुर, ए अघि सुँगुरको मासु तपाईँले हेर्ने होइन?
यहाँनिर प्याजी यता बनाउनु हुँदैछ पकौडा। अनि त यहाँ पनि घाम अलि यता शीतलमा ल्याउनु थियो नि त नि।
अब यो गइहाल्छ अहिले।
पकौडा प्याजी ए जुम प्याजी, त्यहाँ आलु चिप्स त्यहाँ छ। ओहो के साह्रो गर्मी छ भने नि फेरि।
आधी पाकीले हाल्नु न, त्यो साह्रो हुन्छ।
खै म एक चरण उता अगाडि जानु पर्यो।
बेसन नाङ्दैछ हौ, सबै कमजोर किन हाल्नु, आलु पनि फेरि पुग्दैन क्या।
अब एक चरण यता घुम्ने हो, त्यहाँदेखिको चाहिँ अनि अहिले मान्छेहरू आइसक्यो।
भनेको हिँडेर हिँडेको जति एक्लै बोल्दै हिँड्दैछ।
अनि निम्तोरीहरू आइपुगेको छैन। हामी यहाँ सघाउने भान्सेरीहरू मात्र खाइ हिँडेको नि त। अनि निम्तो दिनेहरू अब आउनुहुन्छ अहिले।
भिडियोमा छ है क्या
युट्युबमा हेर्नु आउनुभयो काकी?
हामी त कसैले पनि आएको।
ए हामीले कोसेली अगाडि दिइसकेको। यहाँनिर चाहिँ चिसो थाप्ने चाहिँ
आउने मात्रै हो तिमी।
चिसोमा बस्नुहुन्छ। यहाँ बडी नाना नानाहरू, यहाँ चाहिँ बहिनी होला, यहाँ माइली काकी हुनुहुन्छ, यहाँ सायल छोरो, ए देवर भयो, खालि उसलाई चाहिँ सानो देखेर क्या।
छोरो जत्रो देखेर होला नि
हजुर खालि उयो सानो देखेर क्या खालि देवर भन्नु बिर्स्यो। यहाँ माइजू हुनुहुन्छ, सबैजना त बे हो नि त होइन, राम्री राम्री भएर आउनुभएको छ। अनि बेमै त अनि राम्री हुनुपर्ने। ल यहाँ पाहुनाहरू आउनु थाल्नुभयो धमाधम। ल यहाँनिर हाम्रो साइली काकी आइसक्नुभयो, राम्री भएर।
राम्री अरे छोराको बिहे खानु।
अघि नैको माइली काकी, यहाँ साइली काकी, ए हाम्रो काकीहरू टन्नै हुनुहुन्छ।
अनि त यहाँ बिहे खानु पर्यो नि त।
अनि त सबैजना बेमा झक्कास।
मासु कस्तो माइजू मासु कि बोसो उयो लगाइदेऊ न।
ल साथीहरू अब एकछिन पछाडि फेरि भिडियो चालु गर्नुपर्छ। हजुरबा भर्खर आउनुभयो?
आएर खाइसक्यो।
खाइसक्नु भएको? यता खाना?
अब खाना।
ए लु जानु जानु। यहाँ परको हजुरबा, यहाँ हाम्रो काका डटखटमा हुनुहुन्छ है। अनि यता चाहिँ सबै पकौडाहरूको आइटम हो। लु के भयो, कान्छी मायाको बस्ने ठाउँ होइन? ए बिमारी मान्छे बिचरा
स्न्याक त्यहाँ सकिएछ खै, मलाई नै एउटा बनाइदिँदा त्यहीँ लगेर हेरेर खानुपर्ने
स्न्याकमा बस्ने हो त।
ए बुहारी मेरो भाइलाई मजाले देखाउनु।
कहाँ आउनु अनि?
यहाँ आउनु पर्यो भ्लगरहरू, अनि धेरै धेरै भ्युज आउँछ,
यो क्या यो खानेलाई देखाउनु क्या बुहारी।
यहाँ दिदी हुनुहुन्छ।
धेरै धेरै उयोहरू आउँछ,
यहाँनिर चाहिँ यो चाहिँ
बाह्र साह्रो। यो 12 सिँगे हो होइन, त्यो चाहिँ खोइ पनि 14 सिँगे,
बाह्रसिँगे।
13 सिँगे
14 सिँगे हो यो, 18 यसो यो त 9 सिँगेहरू, यो 8 सिँगेहरू।
आमामामा लु है, यहाँनिर के के खानुहुन्छ? कोल्ड ड्रिङ्क्समा खतरा खतरा छ। बाह्रसिँगे के सिँगे।
यो खाएपछि हल्का आउँछ होइन, रमाइलो गर्नुलाई।
हामी चाहिँ भरे यो खाएपछि चाहिँ अनि डान्स हान्नुपर्ने हुन्छ।
डान्स हान्नुपर्ने छ, रमाइलो गर्नै पर्ने हुन्छ, के गर्नु त, त्यसपछि त छैन हाम्रो।
आज एक दिन त हो नि रमाइलो, त्यहाँदेखि त अनि ए आउँदैछ अर्कोतिर।
र पनि त आज बिहेको लागि चाहिँ अन्तिम हो नि त।
बे भनेको चाहिँ फेरि बे नै हुन्छ, अरू भन्दा ठुलो बे।
अन्त यो चाहिँ अन्तिम बिहे हो र गाउँको सबभन्दा ठुलो बिहे एक्लो छोराको है गाइज।
आमा कतिचोटि खायौँ हामीले? तिनचोटि पो खायौँ त होइन त।
3 चोटि गाइज, भोलिसम्म त 4 चोटि हुन्छ, चारचोटिसँग 4 चोटि माघदेखि खाएको गाइज, फागुनको अन्तिमसम्म खाँदैछौँ।
अनि त एउटा छोराको बे यतिको चाहिँ बाबामा हुनु पर्यो।
यतिको चाहिँ हुनु पर्यो क्या बिहे गर्दा
यो
मुख्य बाको माइला छोराको एउटा छोराको बे।
गाइज, यस्तै छ।
हामी त भोलि सकिँदैन होला छोराको बेसरी गर्नु।
पचिहाल्छ नि, 4 गिलास मात्रै एक दिनको छैन।
यता छ दाजु काका, कान्छा काका, माइला काका हुनुहुन्छ। ल है ल खानुपर्छ।
यता
यता चाहिँ दाजु। अनि आज खोइ तपाईँको चाहिँ?
पढेको त ओ त्यहाँ भात म ज्वरो आएर सुतिरहेको, अब लुगा लाएर आउनु पर्ने।
ए लु सुटबुटमा आउनु पर्यो तपाईँ पनि।
लुगा लाएर आउनु पर्छ।
ल ल दिम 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 दिम। यता चाहिँ पाहुनाहरू होला, म चाहिँ चिन्दिनँ, तर पनि खिचिदिँदैछु।
सुनिता पनि
ए अनि दिदी एक्लै हुनुहुन्छ आज चाहिँ? किन लजाउनु भएको हौ? टिकटक त दरै हेर्छु त तपाईँको। ल एक्लै हुनुभएछ। ल ल
लु यहाँ हामीहरू दाजुभाइ भेट भएको, अब यहाँ आइहाल्नु।
यता ल
ल दाजुभाइ, ल बाई बाई।
बाई बाई। बेहुलाको बुवा हुनुहुन्छ, बाई बाई भन्नुहुन्छ त।
यता पो लिँदैछु है।
लिम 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 त्यता नाना लु खानु तपाईँहरू पनि।
खाने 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 अब भात खानु पर्यो भनेर आएको तिम्रो झोला
रोजी छानी छ यहाँनिर साथीहरू। चिसोहरू खानुहुन्छ कि बियरहरू खानुहुन्छ कि रम खानुहुन्छ, छानी छानी छ है।
झोला के ल्याएन नि?
के के खानुहुने त्यतै छ।
आगी यो त खाइसकेको हामीले।
खाम खाम। बढी भर्खर आउनुभएको?
भर्खर पक्का हाम्रो साइली चाहिँ
ल ल ल साइली खोइ यतै थियो हौ।
सँगै खानु अरे हौ नाना। उता हिँड त भातैसँग हिँड्नु त, भातै खानु।
हुन्छ, त्यसो गर्नुहुन्छ भने
हिँड ल।
के
फेरि एक ठाउँ राखेर जानु, नभए फेरि उता थाप्नु अप्ठ्यारो हुन्छ।
ठेलाठेल गर्दै। ल साथीहरू एक चरण फेरि त्यतातिरको पनि देखाएँ, चिसोहरू खाने ठाउँतिरको। ल अहिले छिटो फेरि देखाउँछु, हेर्दै गर्नुहोला।
लिएर आउँछु।
आजको बिहेको भिडियो चाहिँ धमाकादार हुनेछ। ल यता राम्री राम्री भएर आइसकिसकेन है देउरानी, माइजू, उता फुपू। खै हेलो भनिदिनु मेरो भ्लगमा, भान्जीको भ्लगमा। ए यत्रो ज्यानको हुनुहुन्छ, अलिक खानु न। ल आज त राम्री भएर आइन हौ हाम्रो देउरानी पनि। खै उयो अन्जु दिदी चाहिँ यहाँ फुपू हुनुहुन्छ।
फुपू हुनुहुन्छ।
हामी चाहिँ यहाँ पुरा दिनेमा छौँ। हामी चाहिँ यहाँनिर दिनेमा छौँ साथीहरू। यहाँनिर पुलाउमा म छु, सबिना बहिनी भान्जी लाइनै बसिरहेको छ। अनि यता मान्छेहरूलाई चाहिँ यहाँनिर टकटक दिनुपर्ने हुन्छ। अनि थप्नुको लागि अरू अरू पनि हुनुहुन्छ यता। ऊ त्यहाँनिर सबैजना, कोही थप्नेमा, कोही यता दिनेमा, यहाँ बहिनी प्लेटहरू दिनेमा,
यहाँनिर खासमा ठाउँ हुनु ठाउँै छैन अरे।
आफ्नो आफ्नो छ यहाँनिर। पुलाउ त सक्नु सक्नु आँट्यो होला हौ भाइ नि।
पुलाउ त सकिनु लाग्यो।
ल पुलाउको व्यवस्था गर्दै गरौँ भाइ। यहाँनिर हाम्रो मामा पनि आउनुभयो। औ सलिमे थाप थाप लु।
पक्री
लु आइज आइज, स्कुल नगएको आज हो? कति खाने? ओए इजेसे त भेट्छेस्? कति खान्छस् है? लु मामा, लु फुपू, लु थाप्नु। खोइ खाइसकेको? ए ल ल ल बिचरा। ल यहाँ हाम्रो भाइहरू डटखटमा हुनुहुन्छ है। यता खै हेर्नु त, मेरो भ्लगलाई पनि सब्सक्राइब हानिदिनु। यसरी डटखट गर्ने भयो भने चाहिँ हामीलाई पनि सजिलो क्या। फेरि यो पुलोमा म बसेको छु कि आमामा, पुलो त लगाएको लगाएको गर्नुपर्छ, सके सके गर्छ। एक्सर्साइज चाहिँ दह्रो हुने भयो मेरो।
हल्का घट्छ
योभन्दा चाहिँ कति घट्नु हौ म?
अझै अब 1-2 केजी आज फेरि मडाइहाल्नुहुन्छ नि एक दुई दिन।
म अझै घट्यो भने त म त कस्तो देख्छु होला नि। ल हाम्रो देव दिदी नै आउनुभयो है।
भर्खर बहिनी बिरामी भएर
अब होइन यहाँ गर्ने छ नि टन्नै, पाली पिलो गर्नुपर्छ एकैछिन।
दिदीलाई
यहाँ थप्ने हुनुहुन्छ हाम्रो दिदी, यता कान्छी देउरानी, यता जेठी देउरानी, मेरो तर दिदी काकी चाहिँ हो भन्नुपर्ने साइनोले के गर्नु।
अहिले खानु पऱ्यो।
ए हो
थोरै ल यहाँ
लु यहाँ दिदी हुनुहुन्छ। डल्ला पो आएर अन्तिममा भएर।
ल आइती माया, आइती मायाको नि प्रदीप भाइले हेर्छ होला भिडियोमा। ल है प्रदीप भाइ, के पो भन्छ तपाईँलाई त?
माइजू
होइन हौ, भन्नु न, के पो भन्छ नि खालि भन्नु।
कतिलाई
खै म भन्नै आएन हौ भाइले, खै के भनेर जिस्काउनुहुन्छ हौ।
के पो भन्छ मजाले भन्नु।
देउरानीहरूलाई जिस्काउँदैछु म चाहिँ। गर्मी चाहिँ गर्मी नै छ नि, यो सबै वरिपरि छेकेको छ नि त, अनि गर्मी छ र पनि यसो मनोरञ्जन गर्दैछु सबैजनालाई बोलाउँदै जिस्काउँदै। यहाँ चाहिँ हामी गर्मी भएर हेर्नु न चिसो खाँदैछ। अनि कस्तो गर्मी भएको क्या
म त पानी चिसो
हाम्रोतिर चाहिँ नि त लाइन गरेर भर्खर आएको थियो, चिसो खासै रहेन। अनि यहाँ स्प्राइट खाँदैछौँ
पानी अरे चिसो पानी
भान्सेहरू।
यहाँ तलबाट लगाइदिन्छु होला ल,
यताबाट आउनु।
धेरै होइन नि फेरि।
ए यहाँनिर भान्जीहरूले पनि खानु हुँदैछ चिसो।
यहाँ अलिकति आएन।
हजुर
ल खाँदैछु त म। अन्त यहाँनिर हामी भान्सेहरू गर्मी भयो कि त्यही भएर चिसो खाँदैछौँ है। चिसो पनि खासै चिसो त छैन र पनि
भयो।
खासै चिसो छैन, गर्मीले कस्तो हुन्छ नि।
ए दिदीहरूलाई थपेको हो।
ल साथीहरू यसो छ है, भान्सेको नाम गर्दै यता गर्दै पनि अहिले अलिक मान्छे आउनुभएको छैन, खानुहुँदैछ सबैजना। ए हजुर सबैजना खानुहुँदैछ यहाँदेखिको परसम्म। अनि हामी चाहिँ यस्तै छ अब। अहिले कति 12 बजे ठ्याक्कै, अहिले भरे 3 बजीतिर चाहिँ नि मान्छे आमामा टन्नै आउँछ होला। यस्तो भिडाभिड भएको बेला पनि हजुरलाई म देखाउँछु है। बेहुला त पुरै फोकस पो गर्ने बेला भएछ त। यहाँदेखि त छोडिदिनु न त, अनि म गर्छु त। आमामामा के साह्रो भित्रदेखिको यहाँ आइसम्म पनि छोड्दैन त हो।
होइन हुन्छ भयो।
होइन एकचोटि मात्र भयो। हाम्रो बेहुला र बेहुली हुनुहुन्छ यहाँनिर चाहिँ आजको। अन्त
चम्ची नलिनु भएको।
ल भाइ र बहिनी नै अब खानु बस्नु आँट्नु भएको छ। ए हाम्रो सोल्टिनीलाई त बहिनीलाई त छोडिदिइहाल्नु भएछ नि त नि।
जोडी।
यहाँ चाहिँ हाम्रो बेहुलीको बहिनी हुनुहुन्छ, हाम्रो सोल्टिनी बहिनी, सोल्टिनी बहिनी। मेरो दुईटा छोरा नि आइपुगे बल्ल बल्ल।
होइन, यहाँ मामु खाँदैछ उता उता उता। हेलो भन्दै, हेलो
खै हेलो गरेको आमै, यतिको चाहिँ हुनुपर्छ है कान्छा।
भइसक्यो नि होइन कान्छा। ल हामी खानु गयौँ ल भन्देऊ न मम्मी।
उता बाई बाई गरिदेऊ, बाई अलिक मजाले हौ, यसो गर न, यसो नगर्ने।
बाई गरिदेऊ, अलिक बाई गर न, देख्ने गरी बाई गर।
लु कान्छालाई नि भोक लाग्यो होला, लु उसको बडीले खुवाइदिने अरे।
बल्ल बल्ल आएको कहाँ बाई गर्नु लाउँदैछ भन्दैछ।
अब यहाँ ठिक्क गीत बजेर हौ, नत्र त भिडियो गर्नै दिएको थिएन।
गीत बजेर भिडियो गर्न आँटेको थियो। आमालाई ल थोरै थोरै हालिदिनु ल, फेरि लाग्दैन।
ए हुन्छ,
यता आइज भने कोही सानो
अलिक खानुहुन्छ होला हौ।
भयो भयो, थोरै थोरै दिनु, अलिअलि ल आमाले
ओहो उसको दाजु चाहिँ त्यहाँ बसिरहेछ, कान्छा चाहिँ त्यहाँ बडीले खुवाउने अरे।
भन्नुभएको छ।
म चाहिँ यहाँनिर खानामा बसिरहेको छु नि त। गर्मी भएर हेर्नु नि त्यता खुल्ला पारिरहेछ, यतै खुल्ला, उता सबैजना छन्। गर्मीले
हाम्रो फुपू शक्ति चपाउँदैछ, आउँछ त्यो।
गर्मीले यहाँनिर बिजोग भइसक्यो। लु बल्लले खाली भएर म चाहिँ हिँडेँ अब भिडियो गर्नु फेरि एक चरण। बल्ल बल्ल खाली भएर भर्खर आउनुभयो। यहाँ टन्नै मान्छे हुनुहुन्छ। बल्ल बल्ल खाली भयो, म पनि भिडियो गर्नु पऱ्यो। आइ चिप्लेर। ल साथीहरू म चाहिँ एकछिन त्यहाँ काकीलाई राखेर देखिरहन्छ। यहाँ आज अनि बस्नु भएन लोकन्दे? ए को बस्छ त अनि, कोही न कोही?
आज बेहुला बेहुलीलाई खाली राखिदिएको।
ए लोकन्दे भाइ त नबस्नु भएको अरे आज। यहाँ बेहुला बेहुलीको एकछिन भिडियो गरौँ भनेको। अनि लै लै भर्खर आइपुगेको। यहाँ सबैजना यहाँ बल्ल बल्ल खाली भएर यहाँ आएको क्या, भिडियो भर्खर आएको।
हेलो
मै उसले हाम्रो फुलचुङ्गे त्यसै गर्छ। लु यहाँ भर्खर आउनुभएको होइन, लु तलतिर जाऊँ है। यहाँ लेख्ने कार्यक्रम हुँदैछ। ए आमा आमा हुनुहुन्छ। ल मेरो भिडियो चाहिँ हेर्नुहुन्छ कि हुँदैन? ए ल हेर्नु है। अनि बेहुला बेहुली चाहिँ यता छन्। ए बेहुला र बेहुली मात्रै रहेछ त। यहाँनिर भिडियो एकछिन गर्नु पऱ्यो भने त टिका लगाउने मान्छे त छैन पो अहिले यहाँ। ए यहाँ त बेहुला बेहुली मात्रै बसेछ खाली। ल ल यहाँनिर चाहिँ खुल्लै रहेछ। लु यहाँनिर गीत बजाउने अरे हौ। मेरो साडी पनि कता कता।
ए ऊ नानी चाहिँ लिएर आउनु भनेको। ए फुच्चे माने पो त हो, एकछिन पक्रेको चिरिरी चिच्याउँछ।
गीत बजाउनु आपत परिसक्यो अरे यता। ओह मेरो छोरा अगाएर यहाँ खेल्दैछ होइन। मै फुलचुङ्गा मै ओइ मामु नचिनेको यता। लु गयो। बेहुलाको फुपू त भर्खर दर्शन पाइँदैछ त नि। ज्वरो आएको। लु हेलो ल है ल आउनुपर्छ। यहाँ म नि यहाँ खाली भएर भिडियो गर्दैछु।
यहाँ हाम्रो दिदीसँग पनि हाम्रो भेट भइसकेको छ। मै सानो मान्छे पनि ठुलो भइसक्यो।
यता र फुलचुङ यता यता देखाइदिए त भाइलाई। फुलचुङ्गेले पनि बालै दिँदैन त मलाई त। के भरे खानु हुँदैन त। लु लैजा लैजा, अहिले त साह्रै पो उ गर।
अनि जानु न, थोरै मैले लिएको, तपाईँ आफै त आएको नि।
ल ल म पापा दिन्छु। खै उहाँ ऊ पापा पापा ला पापा किनिदिए त माथि गएर। अनि फुलचुङ्गेलाई गरेर त झन् पो अहिले त झुन्डिन थालिगयो। अनि म चाहिँ गीत बजाउने अरे, कपिराइट आउँछ भनेर बजाउनु एकछिन उयो गरेको। ल आमै यहाँ फुलचुङ्गे खाँदैछ।
अब जानु आँट्यो।
छैन अरे, सक्यो अरे, सक्यो।
अहिले भान्जा आएर फेरि उभिन्छ।
मैले सक्यो भनेर 5 किलो पनि मात्र ल्याएर
लु
त्यही मैले भन्दा त्यही सिस्टम बिग्रिन्छ कि तपाईँ आफ्नै गाडी अनि अब यहाँ खाने मान्छे
एकछिन एकछिन, अहिले मैले बुझेँ कि एकछिन।
ल यहाँ सबैजना खानुहुँदैछ। खानुपर्छ नि बिहेमा। लु गरिदिइहाल्नु है। गीत बजाएर पो यहाँनिर अलिक भएन त।
ल है, झलक बनाऊ है
बनाऊँ है बनाऊँ।
सबैले थुक्ने रहेछ।
सुँगुरको बोस
यहाँ दिदीहरू हुनुहुन्छ।
मामा
गीत बजेर पो त आउनुभन्दा नि।
पल्लोपट्टि पल्लोपट्टि माइला
यहाँ गीत बजेरै भएन कि अरूभन्दा नि।
बनाउने होला नि त आज तपाईँहरू त।
यहाँ चाहिँ मान्छे टन्नै आइराख्नु भएको छ है बिचरा। यता त पालो दिने मान्छे छैन कि गलेकै छैनन्। हजुर।
यहाँ भ्लगमा चाहिँ हाम्रो यस्तो पनि जाँदो रहेछ है गाइज। अब के गर्नु है, राई मतवालीको बिहे, राई मगरको बिहेमा यस्तो पनि हुन्छ साथीहरू। अब के गर्नु,
यति नभए त कहाँ भयो त बे फेरि।
खै बुहारी एक त्यो समातादिउँ।
यो चाहिँ हो नि त
खानुपर्छ।
म ल्याइदिन्छु।
ए
दुईटा भ्लगमा आइसक्यो है।
कुन कुन हेर्ने हो? आमा पुरा आज त पार्टी।
यता फाल्टै हुनुहुन्छ ग्रुप। लु है लु, यता चाहिँ खाली खाली रहेछ अहिले। ल सबैजना खानुहुँदैछ आफ्नो आफ्नो तालमा। म चाहिँ यहाँ एकछिन भिडियो बनाएको खाली भएर गीत बजेर पो नहुने भयो त। एकैछिनमा गीत बजेको बजेको गर्छ। यता त आमा छोरा मात्र। ए ब्लेसी त स्कुल गयो होला होइन? ए तरेनी पुगेर के गर्नु छोरीहरू नि झन् पो उता फर्किन्छ त। ल अँ दाइ ल गर्नु है गर्नु।
बुहारीको भलग हो, म पनि फलो गर्दैछु है। यता मधेसतिर माइतीकोहरू मैले त्यो हेरेँ नि,
सब्सक्राइब हानिदिनु भयो?
के हालिदिन्छु सरकार म त तपाईँलाई मात्र होइन, जसलाई पनि हालिदिन्छु, लाइक पनि गरिदिन्छु, कमेन्ट चाहिँ म गर्दिनँ हौ, कमेन्ट चाहिँ म गर्दिनँ कि।
ए ए ल धन्यवाद। ए हुन्छ कमेन्ट नगर्दा अँ हेरिदिनु चाहिँ पर्यो त्यही खुसी।
अनि त्यो के भन्छ त्यो लाइक ए के अरे सब्सक्राइब त जसलाई पनि गरिदिन्छु, लाइक पनि हालिदिन्छु म त।
अँ ल ल धन्यवाद।
यो कहिले आउँछ?
अब यो भोलि बिहान ल 7 बजी ठ्याक्कै।
ल म बोलेको निकाल्ने है, ल म हेर्छु किन तपाईँको देखिहाल्छु नि।
अँ ल ल ल ल धन्यवाद हेरिदिनु भएकोमा।
सब्सक्राइबर कति पुग्यो तपाईँको?
अनि हेर्छु भन्नुहुन्छ थाहा छैन, त्यहीँ देखाइहाल्छ नि।
हो म साह्रो जान्दिनँ क्या,
अँ मेरो 750 होला हौ। अँ त्यो 700 खोइ 60 65 कति छ हौ।
म जान्दिनँ क्या हेर्नु त्यो
ल ल हेलो गर, यहाँ मेरो साथी हो, साथीको छोरो।
माई पनि निक्लिन्छ, ल माई पनि खिचिदिनु
आमामामामा ल अँ देखिरहेछ।
हो त, देखिन्छ
ल ल ल हेरिदिनु है दाजु, हेरिदिनु।
ल हुन्छ।
पछि यसो हामी पनि भाइरल भइहाल्छौँ कि। यहाँ मामा माइजू हुनुहुन्छ। ल है ए हुन्छ ल खाम है खाम खाम। यहाँ बेहुलाको फुपू फेरि खतरा तरिकाले खानुहुँदैछ है। खै खसी चाहिँ? ए ज्वरो आउने मान्छे खानु आउने थियो। अब सानो माया खै हेलो गरिदेऊ। आमै खै तिमी चाहिँ लजाएको? लजाउँछ पो त हौ।
सिटै सिटमा खुल्ला आनन्द उपर फुटी लगाएर जाने।
है म नि यता एक सरो देखाउनु पर्यो। यता सबै ल है पालो गरौँ है।
बिचमा लगाइदिनु, बिचमा पालो।
आमा बल्लले पाउनु भयो ठाउँ अब चाहिँ। ल है पालो गरौँ।
सुँगुरको कता हो?
यहाँ छ हाम्रो सानो भान्जी झन्।
मेरो फुच्ची नातिनी उता हेर्दै नमस्ते गरिदेऊ त बाबु, गर्छ तर नमस्ते गरिदेऊ त खै उता उसले यता फुच्चो खेलाउने हेर्दै नमस्ते गर्छ नि, उयो खेलाउने हेरिरहेछ।
खै हौ उता झन् अँ त्यो खेलाउनेमा
लु
सिकाउँदै गर्नुपर्छ नि केटाकेटीलाई। हाम्रो फुलचुङ यता गर्छ तर उसलाई मन नपर्दा फेरि के को मान्नै मान्दैन।
नमस्ते पाइया गरिदियो भने पनि पाइन्छ, कम्ती छिटो झर अब तिम्रो
हाम्रो त एक सरो भिडियो गरेपछि चाहिँ अब बस्नुपर्छ। ल साथीहरू म चाहिँ घर गएको थिएँ अनि घरमा पनि यसो लु हेर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर फेरि बेघरमा जाँदैछु। लु कुदो है नाति त कुदो,
भन्नु ल।
नाति कुदेको कुदेकै फेरि भिडियो। ए ल ल म नि घर पुगेर आएको यहाँ। अनि औ फेरि गएको साडी लाउनेहरू त फुकालेर आउनु थालिसके त हौ। यता चाहिँ फोटो खिच्नु हुँदैछ धमाधम फोटो खिच्ने कार्यक्रम चल्दैछ यता चाहिँ।
अघि सम्धि भेट्न आएन बुहारी, कस्तो रमाइलो भएको थियो त्यहाँ।
ए सम्धि भेट्नु
सम्धि ढोकाटेको अब त
अब आउनुभएको दिदी? ल ल नानी घरमै उसको दाजुसँग। अँ अलिअलि हिँड्छ नि अहिले त।
हिँड्छ।
अँ अहिले त निकै हिँड्छ। सम्धि ढोक अघि भइसकेको। ए।
म त घर गएको थिएँ, सम्धि ढोक त छुट्टी गएछ नि हौ।
सम्धिनीको बुढा सम्धि पर्छ।
ए उता रहेछ नि त ढोक। ए सम्धि ढोकै थाप्न आइदिएको। ल है ल,
माउली माउली
यता सम्धि ढोक चाहिँ मेरो छुट्टी गएछ नि हौ, घर जाने भएर।
माउली बेहुला खाना आएपछि यता बेहुलाको
सबैजना आउनुभएको चिन्ने चाहिँ
बराबर
सम्धि ढोक चल्दै रहेछ यता।
लु अरू त मालै नि होइन।
छाना अब छाना क्या
यहाँ दाजु भाउजू दुईटा मात्रै, अब लास्ट हामी दुईटा मात्रै गरौँ ल बुहारी।
छाना क्या अब छाना।
खै अलिकति ल सम्धि ढोक सकेछ साथीहरू। यहाँ घर पुगेर आउँदा चाहिँ सिद्धि गएछ। यहाँ गीत बजेन रहेछ नि त अहिले त। यस्तो छ। बिजी हो? के भएर बिजी हुनु हौ? फुर्सदमै हो नि। हो न। यहाँ आउनुहुने सबै बेहुलीपट्टिबाट आउनुहुँदैछ। कस्तो ब्लर आएको हौ मेरो। यता हेर त। ला भान्जी त रुनु पो आँट्यो त। यहाँ सबै उताबाट आउनुहुनेहरू जन्ती पार्टीहरू आउनुहुँदैछ। बेहुलीपट्टिबाट आउनुहुनेहरू हुनुहुन्छ। म चाहिँ भिडियो खिच्नु पऱ्यो। चिसो लैजाउँ चिसो। रमपम हो कि के भन्यो? ए म त रमपम भनेर सुनेर। हजुर लिमै लिम, अरू अरू पनि छ। यहाँ चाहिँ हुनुहुन्छ बेहुलीको मम्मी होइन त? अब बुवा चाहिँ ए मम्मी मात्रै चिनिरहेछ। ए यहाँ छ बेहुलीको, झन् बेहुलीको काका यता छ है।
तर दिदीको गाउँ थियो, अबदेखि सम्धि गाउँको भयो।
सम्धि गाउँ भइहाल्यो नि दिदी। सोल्टा सोल्टिनीको गाउँ चाहिँ सम्धि गाउँ पऱ्यो है यता फेरि। म चाहिँ भाइलाई जिस्काउँदैछु। ल है लु दिमै दिम, नलजाइकन लैजाऊँ। सम्धि ढोक गर्नुभएको अरे नि त, त्यही भएर उताबाट नै आउनुभएको थियो नि त। अनि ल है उता हेरेर के के खान्छ दिनु है। सम्धि ढोक गर्नुभयो।
टोपी खोलेको त नि, टोपी खोलेको त हाँसेन सबै।
कसले खोलेको
अर्को टोपी ल्याएको रहेछ, ढाका टोपी लु लाउनु पर्ने, टोपी खोलेको तालु देखेर त सबै हाँसेर त चौपट्ट मेरो त
यहाँ?
टोपी देखेर क्या।
म चाहिँ मामासँग यहाँनिर अब अल्छी लाग्यो नि त, काम सकिहाल्यो।
ए ल भान्जी, मेरो भान्जी ल धन्यवाद।
अनि मेरो भान्जीको भ्लग भन्नु न।
मेरो भान्जीको आज
ल म चाहिँ एकछिन, अब अहिले खासै भिड छैन, ठिकै ठिकै छ, मान्छेहरू खासै छैन। अनि त्यही भएर यहाँनिर बसिरहेको छु।
अब अहिले भरे हुन्छ विजयपुरे अनि धराने कति हो।
अब बेलुका एक झमक अलिकति भिड हुन्छ होला, तर यो ठाउँ फराकिलो छ नि त ठाउँ, त्यही भएर नै होला त्यस्तो भिड नभएको होला हौ।
नमस्ते नमस्ते बहिनी। ठिक छ, यस्तै राम्रो।
रात परेको अवस्था है अब चाहिँ। रात पऱ्यो साथीहरू, रात पऱ्यो अब।
म पनि लुगा फेरेर आइसकेको, रात पऱ्यो अब, त्यही भएर साडी फुस्के फुस्के गरेर।
अनि यहाँ बाटोमा निकालेर आएछ, अब यहाँ छ त बाटोमा कति।
रात पऱ्यो साथीहरू, अब बेलुकाको मैले एक चरण भ्लग बनाउँदैछु, त्यहाँदेखि चाहिँ इन गर्नुपर्ने हुन्छ। अब यहाँनिर छ आसेङ आङीहरू यता हुनुहुन्छ, भाइरल भइहाल्छ कि भन्दैछ। यता छ केटाकेटीहरू, कान्छी माया र अब नाच्नु पर्छ त खाएर नखाने बेलुकाको।
अब बेलुका खायो नि यहाँ है, को टिप्पा कान्छ टिपेर हाल्छौँ न हामीले।
भान्सेहरू सबैजना बेलुकाको खाने हो एक चरण।
हामीले छिटो खाँदैछौँ गाइस। हामी त अब
बिचरा बिहानदेखि है तपाईँहरू त झन्, म त निस्किँदै हिँड्दै गर्दैछु र।
अनि र पनि भोकै लागेको छैन के त, अझै पनि भोक लागेको छैन के त नि? अब
भोक लागेको छैन हौ नि, म त यस्तै गिलासमा
खात्राङ खुत्रुङ खाइराखेर क्या हामीले काचाङ कुचुङ खाइराखेको छौँ त भान्सेहरू पनि।
खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ।
त्यही त भएर क्या।
आफू त परो नानीको आमा नखाइ हुँदैन साथीहरू। अब तातो पुलो खाने हो बेलुकाको लागि चाहिँ। अझै पनि आउनु हुँदैछ। अहिले चाहिँ कति 6 बजिसकेको अवस्था छ। यस्तै हो साथीहरू, बेलुका भयो। बेलुका अब कति 8 बजीसम्म चाहिँ चालु नै हुन्छ होला यहाँनिर। त्यहाँदेखि चाहिँ अब गर्नुपर्छ होला।
ल होइन बाबा, होइन यहाँ नानीले।
उहाँनिर
ल लु फेरि टाढोको पाहुना पो भर्खर आउँदो रहेछ त यता त झन्।
उज्यालो आयो त, ओइ कता कताको भालेले उज्यालिँदैछ है।
उजालै छ।
ल साथीहरू, हामी चाहिँ बेलुकाको खाँदैछौँ है। मैले चाहिँ पुरा हातले खाइदिएको,
उसले हाई अरे आमै
छोराले चाहिँ मोबाइल त्यसो पनि हुँदैन, ह्या गरिहाल्छ सानो चाहिँ नि। चम्चीले खाँदा चित्तै बुझेन, बेलुका चाहिँ हानिदिएको।
ठुलो बुवाले हातले खाँदैछ पिउँछ।
यहाँ देखा यो खसी, यहाँ कुखुराको ल सबै, यो सलाद, चनाको दाल, भेज सब्जी, अझै छ कतिवटा।
यहाँ फेरि चना मात्रै छैन नि गाइज, मखाना पनि छ, मखाना।
ए मखाना पनि नि। ल अब खाइसक्यो अहिले भेटौँला।
साइली।
यहाँ चाहिँ नाच्नुहुँदैछ सबैजना बेलुका। अब गाउँघरमा यसरी रमाइलो हुन्छ नि त। अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। अब यो गीतमा लगायो भने चाहिँ कपिराइट आइहाल्छ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु। ल साथीहरू, म पनि यहाँनिर पुरा भिडियो बनाउँदै अलिअलि उफ्रिँदैछु। अनि यसो हल्का नाचिवरी चाहिँ घर आउनुपर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर भोइस ओभर गर्दा नि हेर्नु न स्वर कस्तो भइरहेछ। यहाँ बेलुका भइसक्यो नि त। अनि यो नानी सुतिरहेछ, त्यही भएर चाहिँ म चाहिँ बिस्तारै बोल्दैछु। अनि म पनि यसो हल्का रमाइलो गर्दैछु साथीहरू। नाच्नु चाहिँ अब त्यस्तै हो, खासै आउँदैन, यसो उफ्रिनु हल्लिनु अलिअलि गर्दैछु म चाहिँ।
फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि त्यही भएर चाहिँ अब भिडियो इन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ कति झन् 8:30, ए के को 8:30, अहिले चाहिँ 9 बज्न आँटिसकेको छ। अनि अब त्यहाँनिर हाम्रो अब गाउँघरमा बेलुकासम्मै हुन्छ, अझै पनि सकेको छैन। अब बजारको पाहुनाहरू चाहिँ अझै पनि आउनु हुँदो रहेछ फाटाफुट्ट चाहिँ। अनि म चाहिँ अब नानीसँग भनेर चाहिँ आइहालेको। अनि हल्का डान्सहरू गरेको पनि मैले भिडियो गरिरहेको छु। अब त्यो चाहिँ फेरि उयो कपिराइट देखाइहाल्छ, त्यही भएर चाहिँ अब भोइस ओभर गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ अलिकति। अनि ल साथीहरू, अब आज चाहिँ बिहेको भ्लग छ। अनि अब आजको चाहिँ खासै त्यस्तो केही छैन होला, त्यही खानके पिन्के दिएको ओरेको मात्र छ। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अनि यसरी नै हजुरहरूले साथ सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। यति भन्दै भिडियो इन्ड गर्नुपर्ने हुन्छ होइन। अब भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।